माछाको मासु। यता उरूहरू चाहिँ जाने भन्नुहुन्छ, इटहरीबाट आउनुभएको।
यहाँ 18 आउँछ।
हजुर,
108वटा।
108, 108वटा।
8वटा।
अब खाना लास्ट।
मम्मी यहाँ छ।
मलाई पनि ध्यान न यहाँ।
यहाँ त छ है, नन्दा चाहिँ फेरि यहाँ।
लुगा सबै भर भयो अहिले लुगा।
छुइगम छ्या, लुगामा नतान्नु न। स्वागत छ साथीहरू मेरो युट्युब च्यानलमा हजुरहरूलाई। अन्त आज चाहिँ हामी मेरो काका ससुराकोमा हिजैदेखि लामा पढाउँदै हुनुहुन्छ नि त, अनि फेरि अहिले आज चाहिँ याङ पूजा गर्दै हुनुहुन्छ। अनि लास्ट याङ पूजा गर्नुहुँदैछ अनि बोलाउनु भएको छ। अब हामी चाहिँ जान लागेको साथीहरू, अनि कसो गर्छौँ हजुरहरूलाई देखाउने नै छु साथीहरू, हेर्दै गर्नुहोला। पनि आइसकेको छौँ, लामाहरू यहाँ पढ्दै हुनुहुन्छ। हामीले चाहिँ यहाँ मम्मीहरूले यस्तो बनाउँदैछ। हामीले चाहिँ यहाँ कतिवटा चाहिन्छ मम्मी?
यहाँ 18 आउँछ।
हजुर,
108वटा।
108, 108वटा।
8वटा। यो चाहिँ हाम्रो कुनै कार्यमा पनि बाल्नुपर्छ।
तिन लाइन
पठाउनु पर्ने भयो। तिन लाइनमा अटाउनु, अनि अहिले यसमा मात्रै आउँछ है।
म आउँदैछु बहिनी। यहाँ रेडी हुँदैछ। 108वटा हुन्छ हाम्रो। जुनै पूजामा पनि यस्तो जोड्नुपर्छ। हाम्रो चाहिँ यस्तो रेडी भएर यसरी यो डाल्डाको उयो धुप तताएर यसरी लाउनुपर्छ क्या साथीहरू। म चाहिँ लाउँदैछु यहाँ, मेरो भिडियो खिच्ने चाहिँ मम्मीहरू चाहिँ तल जानुभएको छ। यसरी लाउनुपर्छ। म चाहिँ यो डाल्डा बिलाएर यो बत्तीहरूमा लगाइदिँदैछु। अहिले पूजा सकेपछि बाल्नुपर्छ यो चाहिँ। यो पूजा सकेपछि यो लगाइदिँदैछु। कोही सानो कोही ठुलो रहेछ नि यो कति।
लुगा सबै भर भयो अहिले लुगा।
छुइगम छ्या, लुगामा नतान्नु न।
आउनु यहाँ।
कसो गर्छ अरे?
ए मम्मी,
बिरालो बोकेको मी भएछ बलेर। खोल्छ है। कान्छा अहिले लड्ला चाहिँ। यो चाहिँ के को लागि अचार? मेन कुकर गुम्बामा पनि जहाँ पनि बहिनी र दाइ सलादको लागि।
बाबालाई।
हामीले चाहिँ दाइले यहाँ के अरे रोस्ट पाक्दैछ यता।
रोस्ट पाक्दैछ यता।
यहाँ
रोस्ट अब आलुदम
दाइ त खतरा हाम्रो दाइ त हो।
मामु पकाइँदैछ। यता आलु रोपेको, आलु
हजुर, यहाँ आलु दमको लागि रेडी हुँदैछ। हाम्रो रोस्ट रेडी भइसकेको छ होइन दाइ?
रोस्ट हुँदैछ। अब यो गानी छ।
आफ्नो आफ्नो धुन छ त्यहाँ, मम्मीहरू गफ गर्दै बसिराख्नुहुन्छ। मेरो कान्छाले चाहिँ यता बारीमा जाँदाखेरि जङ्गल जाने भनेर भन्छ, थाहा छैन नि त मेरो कान्छालाई यस्तो। ओइ सलाद खाने साग दामी रहेछ। त्यो के गरेको? ए नचल, यो जङ्गल अरे, यो जङ्गल होइन त, सानो बारी पो त। मेरो कान्छालाई चाहिँ थाहा छैन नि त नि जङ्गल भन्ने। ड्रागन फ्रुट कस्तो निङमा यता आऊ।
आइज फुटबल।
छेपी ए प्याजहरू कस्तो राम्रो, कस्तो राम्रो छेपी ए प्याज। यस्तोलाई चाहिँ जङ्गल भन्छ मेरो कान्छाले। टमाटरहरू, पुरै लसनहरू, लट्टेको साग, टमाटर दामी।
नि मैले मेरो माटोबाट टाउकोमा हान्नु।
त्यस्तो नगर्नु है आमा। यो चाहिँ म मम्मीलाई मागेर लान्छु। यो नगर त आमालाई बाजेलाई भन्नु अहिले यिनीहरूलाई म।
ड्रागन फ्रुटकोमा हान्नु। तैँले मलाई फुटबल पनि बनाइदिन्छु पकाएर।
यो हेर्नु न साथीहरू, लोकल उयो
फेरि तैँले फुटबल हानिस् भने यस्तो डर मलाई।
लोकल टमाटर कस्तो मेहनती हुनुहुन्छ हौ बाबाहरू। आमामा यो त मलाई काँचै पनि मनपर्छ लोकल टमाटर।
कसरी गयो?
यहाँ मोटे हात्ती।
त्यसो नभन्नु भाइलाई।
ओइ।
ओइ आइज, तर म यता फाइटिङ मेरो सपना सोध्नु हो हेर न।
ल अब यो चाहिँ ड्रागन फ्रुटको उयो चाहिँ यस्तो गर्नु हुँदो रहेछ, बिरुवा चाहिँ यसरी राख्नु हुने। यो ड्रागन फ्रुटको त होला नि। कान्छा नचल त, लु हिँड अब।
फुटबल मनाइहाल्छ।
सानो नानीले पनि हेर्दैछ।
तपाईँको भ्लगमा अहिले सब्सक्राइब गरेछ अरे।
हो कहिले?
सब्सक्राइब गर्छु। झुट बोल्ला अहिले। तपाईँको युट्युब च्यानल थाहा छैन मलाई।
लु कहिले ल्याउ त मोबाइल तिम्रो
कसको? मेरो मोबाइल पर घरमा छ त।
गरिदिनु ल। टाँसी बाजे, बाजे हुनुहुन्छ।
सेल्पा कान्छा हो।
अँ अहिले
मलाई
बोडीहरू यस्तै फलिरहेछ। बारी चाहिँ परसम्म। यहाँ चाहिँ यो एभोकाडो फलेको, भुइँतिर पनि यस्तो मजाले बोडी फलिरहेछ।
अनि मा गेट सेट एन्ड गो। एक्लै एक्लै छिम है। तर म तिमी
यहाँ चाहिँ थाहा थिएन नि त बारी जङ्गल भन्छ नानीलाई चाहिँ, कान्छालाई रमाइलो लाग्दैछ।
एक्लै खुट्टामा मात्रै, खुट्टामा मात्रै।
एउटा तिमी को कान्छा अरे तिमी?
फेरि भ्यान कि
ए लाग्छ अस्ति टाउको फुटेको बिर्छ होइन निङमा लु भयो।
अब चाहिँ
टापन टिपन सलादहरू खाइसक्यौँ, लामाहरूलाई दिइसक्यौँ। आलुदम यहाँ उयो छ।
अहिले खाइसकेपछि
खाइसकेपछि नानीले मोबाइल। यता हाम्रो मम्मी चिसो उयो गर्नुहुँदैछ।
बिहा त चिसै नहुँदो रहेछ त हौ।
यहाँ हाम्रोमा त एकैछिनमा हुन्छ नि मम्मी। लामाहरूलाई पनि दिइसक्यौँ।
बाबालाई
गिलास निकाल्थ्यौँ मम्मी। ए मम्मी गिलास।
निम्ला देऊ, निम्ला देऊ भन्छ त।
बिरालो तन्केको टिनिक्क परेर तन्किँदैछ।
यहाँ मम्मी याङ थाप्नुहुन्छ, अब याङ थाप्नुपर्छ होइन मम्मी? यहाँ कान्छी यता लामाहरू हुनुहुन्छ। चाहिँ याङ पूजा भन्छ क्या साथीहरू हाम्रो। खालि पसिना भएको छ, हामी चाहिँ भान्से हो नि त गर्मीले। अब चाहिँ लास्ट लास्ट लामालाई खाना दिनुपर्छ, अनि त्यसपछि अरूहरू आउनुभएको छ पाहुनाहरू, उहाँहरूलाई पनि खाना दिएपछि चाहिँ हामी घर जान्छौँ। अहिले चाहिँ आज चाहिँ हामी भान्से हो। यता चाहिँ लाङ्साको मासु पाक्दैछ, यहाँ पनि यहाँ खाना पाक्दैछ। यहाँ चाहिँ एकछिन नगर न, एकछिन पख न। यता चाहिँ हाम्रो मम्मीहरू यता हुनुहुन्छ, बाबाहरू पाहुनाहरू यता हुनुहुन्छ, अझै आउनु बाँकी नै छ। यता हाम्रो दाइले खाना बनाउँदै हुनुहुन्छ। यहाँ हाम्रो दाइ त खतरा खाना बनाउनुहुन्छ नि फेरि जहाँ पनि, होइन दाइ?
अझ म झन् शेर्पाको त झन् मजाले।
के पो भन्नुभयो दाइ?
शेर्पाको त झन् उयो नै हो नि भने।
अन्त नि शेर्पाको फ्यान हो दाइ हामीहरूको। कान्छा त्यसो नगर। यता मेरो कान्छा यहाँनिर गर्मी भयो अरे गफ गफ हुँदैछ यहाँ चाहिँ मजाले। मिला मेरो नानीले मासु दिएर होइन सानो, यति धेरै यहाँ चामल पनि राखिदिइराखेको छ कमिलालाई। यति धेरै बटुलेर यहाँ मासु दिएको छ, कति धेरै यसले खाँदैछ यहाँ चाहिँ। चिप्स पनि दिएको हुन्छ। याङ पूजा त्यस्तो हुन्छ। अब त्यहाँ उयो गर्नु पुस्नु पर्दैन दाइ, दाइ लाइट मोडो फेरि। हाम्रो चाहिँ यस्तो हुन्छ है साथीहरू, अघि दुई कार्टुन सिद्धिसक्यो।
आज त्यो बत्तीले लट्ठीले झुक्को छ कि
कि लाइन गएको, लाइन गएको हो
ए लाइनै गएको, लाइनै गयो, जति हल्लाए पनि आउँदैन। भात पो खेल्छ।
मम्मी? 6वटा भिजाइदिन्छु ल।
त्यति भन्छ होला।
गर्मी पनि के साह्रो गर्मी लाग्यो त। यो छक भन्छ। लामा पढाइसकेपछि हामी चाहिँ यो यसरी प्याक गर्छौँ बहिनी र म।
ए हजुर हजुर। ए हुन्छ हुन्छ हस्।
पख न एकछिन। अनि यो प्रसाद दिनुपर्छ आउनेहरूलाई, नगर न नानी।
ए
अब हामी चाहिँ यो छक छक होइन कान्छी, हामी चाहिँ छक भन्छौँ, यसरी प्याक गर्छौँ।
हुन्छ
यहाँनिर 10वटा प्लास्टिक छ भने
तपाईँ झुराउनु न त।
तपाईँ प्याकिङ गर्नु कि म झुराइदिन्छु ल।
नानीहरूको चाहिँ छुट्टै म बिलालु। त्यसो नगर न कान्छा, छोरी भनेको छोरी हुन्छ, कति ज्ञानी यहाँ। यता चाहिँ छोराहरू चाहिँ यसो पाउडर लगाइदिँदैछ। यो चाहिँ मा फन्टुस छ दुईजना चाहिँ। छोरी चाहिँ अर्को, ए अर्क्यो, खै ए ल ल ल ल ल ल ल ल ल छोड छोड छोड, अब त्यही राख, नगर लु नगर कान्छा। यस्तो चकचक हेर्छ कि
भाइ पेसेन्ट गो, पेसेन्ट। ए नै मेरो त पेसेन्ट गर। नै म मेरो पेसेन्ट भन्ने।
खाँदै हुनुहुन्छ लास्ट। अब चाहिँ पूजा सकेर उनीहरूको छुट्टै यहाँनिर, मेरो कान्छा त्यहाँ छ। अब चाहिँ रात पऱ्यो, सानो नानी बैनी बोकेको बोकेको। अब हाम्रो पनि लास्ट भयो। ए नचला, लामाहरूले खाना खानु हुँदैछ। अनि यता नानीहरू हेर्दै गरेको, फेरि चकचक गरेर उता रोडतिर गइहाल्छ। चकचकै छ। यति चामल हाल्दैछ नानीहरूले। फेरि कति 5 बजिसक्यो। यता उरूहरू चाहिँ जाने भन्नुहुन्छ, इटहरीबाट आउनुभएको र छिटो छिटो खाना खानु हुँदैछ। मासु लाङ्साको मासु पुरै कसले जित्यो भनेर बाबाहरू छलफल गर्नु हुँदैछ। खुसियाली मनाउनु।
साली भेना खै गफ जाँदैछ।
साली भेनाको गफ जाँदैछ भन्दै जिस्काउनु हुँदैछ। तल हाम्रो चाहिँ अब लास्ट हो, अनि खाना खाने अनि जाने घर, रात पनि पर्यो।
अब यहाँ खाना अनि के गर्नु त? साली भेना गफ जाँदैछ अनि।
एकचोटि माथि गएर आउँछु है।
अब खाना लास्ट।
मम्मी छ
मलाई पनि ध्यान न यहाँ।
यहाँ त छ है नन्दा चाहिँ फेरि यहाँ।
यता जेठानी
उता भनेपछि हाम्रो माइली।
हजुर
तिम्रो काम हामीले गर्छौँ, अलि हल्का हुनुपर्छ भन नि।
आधी आधी हुनुपर्छ, हाफको हाफ नभए पनि ए हाफको हाफ हुनुपर्छ। यता चाहिँ यता 4 भागमा 1 भाग।
नखाने?
आजको काम सघाउँछ
अब ठाउँभरि कसले देखायो कि नानी?
हाम्रो चाहिँ अब लास्ट हो, बाबाहरू खाना खानुहुँदैछ। यति नै हो खाना। अब
के छैन नि अनि अहिले कहाँ हो?
गलेर थाकेँ नि, थकित त। मम्मी नखानुहुने रे? अँ मम्मी थोरै खाना खानु। हजुर हाम्रो चाहिँ रमाइलो हुँदैछ। यता खलखल पसिना पनि भइरहेछ। हाम्रो चाहिँ लास्टै हो। हजुर
बाहिर
अनि
भान्जीको बनाउनु न खाना खानु।
आज चाहिँ यति नै साथीहरू, मैले साथीहरू गलेको छु नि त मान्छेहरू गरेको। अनि आजको भिडियो चाहिँ मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। साथीहरू बाई बाई।